K Creation presents.
के क्रिएसनमा स्वागत छ, म दिपेश गौतम। यतिखेर हामी काठमाडौँको फन पार्कमा रहेका छौँ र फन पार्कभित्र रहेर हामी नेपाल आइडल हेर्नुहुने दर्शकहरूसँग सोधिरहेका छौँ नेपाल आइडल को बन्छ र नेपाल आइडलको को प्रतिस्पर्धीमध्ये तपाईँलाई मनपर्छ। हामी यिनै विषयमा कुराकानी गर्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। हजुर नमस्कार, हजुरको नाम,
नमस्ते, मेरो नाम दिना राई, मेरो घर महाराजगञ्ज।
घर कहाँ? हजुर नेपाल आइडल हेर्दै हुनुहुन्छ नि?
हजुर हेर्दैछु।
नेपाल आइडलको को प्रतिस्पर्धी मनपर्छ?
मलाई सागर आले चाहिँ सबसे बेस्ट लाग्छ नेपाल आइडलको।
सागर आलेको के मनपर्छ त?
उहाँको सिङ्गिङ स्टाइल अनि त्यसपछि गएर त्यो गीतहरूको त्यो भावहरू बुझेर एकदम राम्रोसँग गाउनुहुन्छ, त्यही भएर मनपर्छ।
सागर आलेदेखि बाहेक अर्को को चाहिँ को मनपर्छ त तपाईँलाई?
निशान भट्टराई।
निशान भट्टराई मनपर्छ।
हजुर,
अब स्पेसल्ली भोलि गएर प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडल बन्दै हुनुहुन्छ होइन, अब चारजना प्रतिस्पर्धी हुनुहुन्छ, यी चारजनामा कसले चाहिँ बाजी मार्ला जस्तो लागिरहेछ तपाईँलाई?
मलाई त सागर आले मनपर्ने हुनाले सागर आले नै जित्नुहुन्छ जस्तो लागिरहेको छ।
Thank you so much.
Thank you.
हजुर नमस्कार, हजुरको नाम?
नमस्ते, अजिता,
अजिता। कहाँ घर कहाँ?
यहाँ काँडाघारी।
काँडाघारी।
हजुर।
तपाईँ नेपाल आइडल हेर्दै हुनुहुन्छ?
हजुर हेर्छु।
को प्रतिस्पर्धी सबैभन्दा राम्रो लाग्छ?
मलाई सागर आले।
सागर आले मनपर्छ?
हजुर।
किन मन पर्नुको कारण?
एकदम भर्सटाइल लाग्छ होइन, हेर्दा पनि क्युट क्युट ह्यान्डसम ह्यान्डसम होइन, अनि त्यही भएर भर्सटाइल, अरूभन्दा भर्सटाइल जस्तो लाग्छ।
भनेपछि त अरू चाहिँ राम्रो लाग्दैन तपाईँलाई?
होइन, अरू पनि सबैजना राम्रो हुन्छ इक्वली नै होइन, तर सागर आले चाहिँ अरूभन्दा भर्सटाइल, सबै टाइपको गीत गाउन सक्नुहुन्छ जस्तो लाग्छ।
कसले जित्छ जस्तो लाग्छ यो तालको नेपाल आइडल होइन? प्रतिष्ठाको पहिलो आवाज पनि भन्ने गरिन्छ होइन?
जित्न चाहिँ अब भोटिङको उसमा हो होइन, अब कसले धेरै भोट पाउँछ। अहिलेसम्म भोट त बुद्ध लामाले धेरै पाइरहेछ होइन, उसले जित्न पनि सक्छ, निशानले जित्न पनि सक्छ। सागर आले जित्यो भने चाहिँ एकदम खुसी हो म त।
तपाईँ सागर आलेको fan.
हजुर, Thank you.
Thank you so much. हजुर नमस्कार, हजुरको नाम, घर कहाँ?
नमस्कार, शङ्खु लामा, घर ललितपुर।
नेपाल आइडल हेर्दै हुनुहुन्छ है?
एकदमै हेर्छु।
प्रतिस्पर्धी मनपर्छ हजुरलाई?
मलाई सागर आले मनपर्छ।
सागर आले मन पर्नुको कारण?
उहाँले चाहिँ जस्तो टाइपको पनि गीत गाउन सक्नुहुन्छ है, जस्तो पनि के उहाँले चाहिँ आधुनिक दोहोरी त्यो जस्तो टाइपको नि गीत गाउन सक्नुहुन्छ।
हजुर,
मलाई त्यही भएर मान्छे पनि ह्यान्डसम नै लाग्छ, त्यही भएर मनपर्छ।
मान्छे ह्यान्डसम लाग्छ है?
ह्यान्डसम छ।
उसो भए भोट धेरै गर्नुभएको छ।
भोट गर्छु सागरलाई नै।
सागर आले चाहिँ सुरुवाती दिनदेखि नै मन परेको कि पछिल्लोचोटि मन परेको?
मैले बिचमा चाहिँ हेरेन, सुरुमा अडिसन हेरेर बिचमा हेरेन, जुन टप 18बाट चाहिँ रेगुलर हेरिरहेको छु। मलाई टप 18बाटै सागर आले नै मनपर्छ, तर प्रतिस्पर्धीहरू त सबै एक से एक राम्रो छ। मलाई चाहिँ फेभरेट सागर आले नै हो।
प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडल बनिने सम्भावना कतिको देख्नु भएको छ त सागर आलेमा?
उहाँ नै हुनुपर्छ र हुन्छ नै पनि सागर नै।
सागर नै हुन्छ।
हजुर, सागर नै स्योर।
अरू प्रतिस्पर्धीहरू पनि हुनुहुन्छ है, कम्पिटिटर त खतरा हुनुहुन्छ होइन सबैजना?
कम्पिटिसन एकदम छ है। अब सबै त एक आफ्नो ठाउँमा होइन, सबै राम्रो नै हुनुहुन्छ, तर मेरो चाहिँ फेभरेट सागर नै हो, त्यही भएर सागर नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much.
धन्यवाद।
हजुर नमस्कार, हजुरको नाम,
नमस्कार, नाम मेरो विद्युत सुवेदी, घर चाहिँ पुष्मा पर्वत।
घर कहाँ हजुरको? नेपाल आइडल हेर्दै हुनुहुन्छ?
हजुर, यतै नेपाल आइडल।
नेपाल आइडलको चारजना प्रतिस्पर्धीमध्ये को मनपर्छ तपाईँलाई?
मलाई सागर आले साह्रै नै मनपर्छ।
सागर आले मन पर्नुको कारण?
उहाँको गायकी अत्यन्त मनपर्छ मलाई सागर आलेको।
सुरुवाती दिनदेखि नै सागर आले मन पर्थ्यो कि?
हजुर, सागर आले नै सुरुवाती दिनदेखि नै।
भनेपछि भोट पनि धेरै गर्नुभएको छ होला।
यस, भोट पनि गरिरहेको।
यी चारजना प्रतिस्पर्धीमध्ये नेपाल आइडलको प्रतिस्पर्धाबाट यो उपाधि कसले छुम्ला जस्तो लागिरहेछ तपाईँलाई?
मेरो विचारमा त उहाँ सागर आले नै लग्नुहुन्छ जस्तो लागिरहेको छ।
Thank you so much.
धन्यवाद।
हजुर नमस्कार, हजुरको नाम, घर कहाँ हजुरको?
हजुर नमस्कार, मेरो उपेन्द्र थापा। हजुर मेरो सिन्धुली।
नेपाल आइडल हेर्दै हुनुहुन्छ नि?
हजुर म स्टार्टिङदेखि नै हेर्दै आइरहेको छु।
नेपाल आइडलका अहिले चार प्रतिस्पर्धीहरू हुनुहुन्छ होइन, दावेदारको होडबाजीमा लागि पर्नु भएको छ। यी चार प्रतिस्पर्धीमध्ये को मनपर्छ तपाईँलाई?
मलाई चाहिँ सागर आले मनपर्छ।
मन पर्नुको कारण?
उसको अब त्यो एउटा गायन शैली प्लस तपाईँको एउटा कन्फिडेन्स छ उसले है, त्यो कन्फिडेन्स पनि छ।
हजुर,
अरू भने स्टेज पर्फर्मेन्स उसको राम्रो छ, त्यही भएर।
नेपाल आइडलका यी चार प्रतिस्पर्धीमध्ये सागर आले तपाईँलाई मनपर्छ, त्यसको अलावा अरू कोही छ तपाईँलाई मनपर्ने?
अर्को भनेको मेरो प्रताप दास।
प्रताप दास मनपर्छ।
हजुर हजुर।
प्रताप दास पनि मन पर्नुको कारण बताइदिनुहोस् न।
अब भन्दाखेरि सबैजना राम्रै हुनुहुन्छ, प्लस सागर आले चाहिँ अलिकति best।
Sagar Ale is the best.
हजुर
Sagar Ale best भन्नुहुन्छ भनेपछि सागर आलेलाई धेरै भोट पनि गर्नुभएको छ।
हजुर, मैले स्टार्टिङदेखि नै गर्दै आइरहेको छु, अब पनि गर्दैछु।
अब पनि गर्ने हुन्छ। यो प्रतिष्ठाको पहिलो आवाज यतिसम्म चर्चित हुन्छ जस्तो लागेको थियो कि थिएन तपाईँलाई?
स्टार्टिङ सुरु सुरुमा त यस्तो हुँदैन जस्तो लागेको थियो, पछि यसको क्रेज एक्कासी बढ्यो होइन। अब तपाईँको अब हामीले यो राम्रै छ भन्नु पऱ्यो, क्रेज बढिरहेको छ, सबै दर्शकहरूले मन पराइरहनु भएको छ, त्यस्तै भन्न चाहन्छु।
Thank you so much.
हजुर, धन्यवाद।